कति मिनट जति भयो दिदी यो पोर्क चाहिँ सेकुवा पाकेर यस्तो भयो।
ढिलो आउनुभयो नि त नि, पुरै देखाइदिन्थ्यौँ हामी।
हौ त, 5000 कमाइसक्नुभयो बिहानभरिमा।
हेर्नु छ मेरो पैसा।
हजुर।
पैसा हेर्नु त भाइ, छ नि, यी यहाँभित्र पनि छ पैसा।
आम्मामा
यी
आम्मामा ल
बाटोमा दुईटा 300 रुपियाँ गोटा बेचेको 2500।
न दिँदैन, यहाँ दिँदैन एकचोटि भन्नु।
2500 ल।
म बिहे गरेर जाँदा बेहुलीलाई त यस्तै थुम्चेहरू किनिदिन्थ्यो, 50को थुम्चे बोकेर म मै त आएको कोसेली बोकेर।
बेहुलीलाई झोलाको साटो थुन्से किनिदिनुहुन्थ्यो।
हजुर, अस्ति त थुम्चेमा कोसेली बोक्ने चलन थियो, ढाकरमा डोकोमा त्यसरी थियो।
ए
आजभोलि पो त्यसरी छैन।
झोला आयो, गाडी आयो होइन?
हजुर, गाडीमा आजभोलि त
तपाईँले चाहिँ गाडीमा ल्याउनु हो कि बोकेर ल्याउनु भयो सामान?
हामी त बोकेर नि 2 घन्टा लाग्छ हाङसारी।
ए कति घन्टा? कहाँबाट? हाङसारीबाट 2 घन्टा बोकेर आउनुभयो सामान?
हजुर,
7.5 मात्रै बुच्चा। 2 घन्टा हिँडेर आउनुभयो?
हिँडेर त नि गाडी छैन।
ए हिँडेर यस्तो सामान लिएर आउनुभएछ आन्टीले यहाँनिर। ल कसरी चाहिँ केजी मासु यहाँ?
लाने भने 14मा दिन्छ।
एक बट्टा
यो 1 किलो छ।
1 किलो केजीमा चल्दैन त? चल्दैन। यस्तो दामी छ सेकुवा साथीहरू। मोमो पनि पोर्क मोमो साथीहरू एकदमै टेस्टी छ पोर्क मोमो पनि। हिँडेर 4 घन्टा हिँडेर आउनुभयो?
हिँडेर आएको हामी।
आम्मा 3000मै बुच्चा। ठुलो चाहिँ ठुलो
के गर्नु अब, ठुलो 4000।
4000 यिनीहरू चाहिँ ठुलो। आम्मा कति सस्तो यहाँ त नि। हेलो साथीहरू, सेवारो नमस्कार, गुड मर्निङ। र सधैँ चाहिँ किसान व्यापार व्यवसायी साथै उपभोक्ताहरूलाई फाइदा हुने उद्देश्यले चाहिँ आज भने साथीहरू आएको छु हाट बजार घुम्ने क्रममा। त पाँचथर, धनकुटा, मोरङ तिनैवटा जिल्लाको सिमानामा रहेको हाट बजार घुम्नका लागि। र यो हाट बजारको नाम रहेको छ साथीहरू 6 नम्बर बुधबारे हाट बजार पाँचथर धनकुटा रहेको छ भने यो चाहिँ धनकुटा र पाँचथरको ठ्याक्कै सिमानामा लाग्ने बजार रहेको छ। मोरङको उपभोक्ता किसानहरूले पनि यहाँ व्यापार व्यवसाय गर्छन् भने साथीहरू। र यो बजार आउने लोकेसन भन्नुपर्दा तपाईँहरू पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवे काने पोखरी हुँदै काने पोखरीबाट लेटाङ हुँदै लेटाङबाट लगभग 1-1.5 घन्टाको दूरी पार गरेर कच्ची बाटो हुँदै सिधै तपाईँहरू आउन सक्नुहुन्छ भने तपाईँहरू उता धरानबाट पनि भेरेटार राजा रानी हुँदै आउन सक्नुहुन्छ भने भेरेटारबाट लगभग 46 किलोमिटरको दूरीमा रहेको छ भने यो 6 नम्बर बुधबारे हाट बजार चाहिँ साथीहरू। र तपाईँहरूले देख्न सक्नुहुन्छ यो 6 नम्बर बुधबारे बजार। यो बाटोदेखि ठ्याक्कै तपाईँले यतापट्टि दायाँपट्टि चाहिँ तपाईँहरूले पाँचथर, यो पाँचथर देख्न सक्नुहुन्छ भने यो बाटोको बिचदेखि यतापट्टि तपाईँहरूले धनकुटा देख्न सक्नुहुन्छ भने यो बादल लागेको माथिबाट तपाईँहरूले मोरङ जिल्ला भेट्नुहुन्छ भने यहाँनिर तिनवटै जिल्लाको उपभोक्ता किसानहरू आएर यो बजार भर्नुहुन्छ भने साथै। र यो मोरङ, धनकुटा, पाँचथर हाट बजार चाहिँ म आज एक्सप्लोर गर्न आँटिरहेको छु। यहाँको पशु बजार साथै यहाँको सागसब्जी बजार साथै यहाँको मिट बजारहरू पुरै एक्सप्लोर गर्नेछु भने भिडियोलाई हेर्दै गर्नुला। भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। 6 नम्बर बुधबारे बजार यो रोडदेखि पारि तपाईँहरूले पाँचथर पर्छ भने यतापट्टि तपाईँको धनकुटा। सब्जीहरू हरियो ताजा ताजा सब्जीहरू तपाईँहरूले यतातिर बाटोको छेउछाउ थोरै थोरै देख्नुहुन्छ ल। यहाँ चाहिँ यसरी भाग लगाएर राख्नु भएको रहेछ आन्टीले। यो चाहिँ कसरी आन्टी भाग दिदी?
खोर्सानी बाबु
50।
अक्कबर चाहिँ कसरी हो?
50 बाबु।
50 रुपियाँ भाग।
हजुर, त्यो 20 रुपियाँ भयो।
यो चाहिँ 20 रुपियाँ। तोरी साग पनि निस्किसक्यो रहेछ। कसरी मुठा?
20 रुपियाँ।
20 रुपियाँ मुठा। दुइटा दिनु मलाई। मकैको उयोले बाँध्नु भएको रहेछ है यो। तितो छ कि भए?
छैन त्यो
छैन नाम छैन, खाएको हामी छैन हुँदैन, होइन खाएको हामी खाएको बाबु।
खाएको। ए तितो हुने चाहिँ कहिले हो?
चैत वैशाख, चैत वैशाखमा
त्यो मकैबारीको चाहिँ तितो हुन्छ।
चैतमा चाहिँ। ए घामले कुटेको चाहिँ।
घामले कुटेको चाहिँ
ल यो हालिदिनु, सबैले दिनु तपाईँसँग? त्यसमा हालिदिनु कि म अहिले अर्कोमा हाल्छु। कति रुपियाँको?
60 रुपियाँ हो।
60 रुपियाँको तोरी साग 6 नम्बर बुधबारे। यो इलामको कि ए धनकुटा कि पाँचथरको यो?
यो झन् कुटाएकै हो।
ए मुला नि ल्याउनु भएको रहेछ त।
छ त बाबु,
यो चाहिँ कसरी मुला चाहिँ?
खै कसैले त दुध के अरे
बाङ्गोटिङ्गो मुला।
त्यस्तै छ त बाबु।
मुलाको सिजन होइन यतिखेर?
त्यही अनुसारको दाम गरेर लानुहोस् न, म दिन्छु नि बाबु।
ए कसरी?
यो 20 रुपियाँको तिनवटा
ए सबै किराले खाएछ नि त आन्टी त।
किराहरूले खाने, भित्र चाहिँ छैन बाबु, बाहिर बाहिर मात्रै छानेर लानुहुन्छ, छानी छानी दिनु।
ए ओहो धोएर पुरै 20 रुपियाँ तिनवटा
20 रुपियाँको तिनवटा लु। हजुर हजुर, छानेर लानुहोस् लु, हेरेर लानुहोस्
छानेर। यो कुन राम्रो छ दिनु न, राम्रो राम्रो।
लु, राम्रै दिएको बाबु, म थपिदिउँला न।
तिनवटा मात्रै त होइन होला आन्टी?
कति लानुहुन्छ
यो अर्को दिन त अर्को हेरौँ एउटा। यो चाहिँ के हो फेरि? यो चाहिँ राजमा कसरी?
बोडी बाबु? बोडी 100 रुपियाँ कुरुवा।
कुरुवा खोइ तपाईँको अनि?
मेरो थियो त यहाँ कहाँ राख्यौ नानी कुरो लानुहुन्छ
कुरुवा। आहा, नलाने आन्टी, कति पुरानो कुरुवा हो यो?
हेर्ने मात्रै। पुरानै हो उहिलेको त अब हामी उहिले मान्छे हो।
20मा दिनुभयो मुला। पर चाहिँ पाँचथरपट्टि अलिकति धेरै लागेको छ बजार चाहिँ। त्यतातिर गुन्द्रुकहरू पनि राख्नु भएको रहेछ आन्टीहरूले। यो बी चाहिँ कसरी हो? यो चाहिँ 20 रुपियाँ भाग पाकिसकेको रहेछ सबै। यो चाहिँ कुन बोडी हो यो? हजुर, घिउ बोडी। कसरी यो चाहिँ? यो चाहिँ फेरि महँगो रहेछ त अनि, बोका पाक्छ। यो चाहिँ अदुवा चाहिँ कसरी भएको?
अदुवा 50 राखेको नि।
50 रुपियाँ भएको अदुवा पनि। आमा, एक पावा छ यहाँ। किलोको चाहिँ कति पर्छ? 80 रुपियाँ किलो भनेपछि यतिको चाहिँ 50 रुपियाँ। चाहिँ गुन्द्रुक राख्नु भएर चाहिँ के को गुन्द्रुक आन्टी हो?
यो रायो सागको
कसरी हो यो चाहिँ? कुरुवा। यो चाहिँ कुन बोडी हो फेरि?
यो बकुला पनि भन्छ,
ए बकुल्ला, दाल खानलाई नै,
दाल खानलाई हरियो कोसामा सब्जी।
सब्जी खानलाई है। ल आन्टीलाई धन्यवाद। यहाँ चाहिँ के के राख्नु भएको रहेछ ल? कसरी यो करेला चाहिँ?
50 रुपियाँ भएको अरे।
ए यो चाहिँ कुन करेला हो? सेतो छ त।
यो लोकल यो चाहिँ लोकल।
यो चाहिँ लोकल हो? अह, 50 रुपियाँ भाग। किन सेतो भयो? यसको जातै यस्तो हो?
यो जाँदै यस्तो नि, यो त मिठो हुन्छ त, अलिक तितो हुँदैन।
तितो हुँदैन यो? अलिक तितो हुँदैन है। यो चाहिँ कुरुवा कसरी?
यो 50, ए 50 अरे 100।
50, 100 रुपियाँ कुरुवा राजमा, 200 रुपियाँ केजी। यो चाहिँ काँक्रा 100 रुपियाँ गोटा।
100 रुपियाँ गोटा भने।
आहा, लोकल काँक्रा। चल्लाहरू पनि राख्नु भएको रहेछ यहाँनिर आन्टीले यसरी। यहाँ चाहिँ के के राख्नु भएको छ आन्टी? यो चाहिँ परेवा कसरी हो? 400 रुपियाँ यसको। ए जोडीको। यो चल्लाहरू चाहिँ 300 रुपियाँ गोटा। ए केलाई 2200 दिन आँट्नुभयो यो सबै चल्लालाई? कतिवटा छ यहाँ?
10वटा छ, भाले 6वटा छ।
तपाईँले चाहिँ कति भन्नुभएको?
300 रुपियाँ गोटाले 10वटाले।
300 रुपियाँ गोटा, 3000। 2500मा चाहिँ दिनुहुने सबै? 2500मा पनि नदिनु हुने? तपाईँले चाहिँ कति 2200 दिनुभयो? यो चाहिँ कतिमा किन्नुभयो?
900। यो पनि बिरामी जस्तो छ खोइ।
ए तपाईँ त कुखुरा सबै लानु हुँदो रहेछ त नि।
अब खानु पऱ्यो नि ठुलो बनाएर।
ए कतिमा लानुभयो यो?
यो 50 रुपियाँ हो।
50 रुपियाँ यतिको
50 रुपियाँ। यही पनि थप्छ क्या त।
थपिदिनु भएन?
2300। ए
2300। कति गऱ्यो यो आन्टी?
900।
900 रुपियाँको 3वटा पोथी नै पोथी। यहाँ आन्टीले 2000 2200 दिनुभयो।
350 रुपियाँ गोटा भने।
2300 दिनुभयो त आन्टी, दिनु।
सस्तो भयो नि पोथी र भालेको
2300 दिन्छु ल।
2300 दिनु भएन,
2300।
अब बाटोमा दुईटा 300 रुपियाँ गोटा बेचेको 2500
न दिँदैन, यहाँ आमाले दिँदैन एकचोटि।
2500 ल।
चोरी 500 भेट्छ। यत्रो भन्छ भाले
2500 दिनुभयो ल आन्टीले।
भाले भाले
2500मा 10वटा चल्ला।
तिमी 2400 लु।
100मा मिलेन आन्टी।
पछारिदिन्छु म।
यसको पनि यो चाहिँ के को भन्नु आन्टी?
यो नि
भर्लाको पात, भर्लाको पात
भार्ला, भार्लाको पातको टपर यतातिर देख्नुहुन्छ तपाईँले यहाँनिर।
लिम्बुनीले माका ल।
आहा,
यो नि, यो म लान्छु कि त्यो सप्तकोशी ब्याङ्क मुनिबाट आउनु ल। अहिले यो पनि लगेको छु।
आउँदिन आउँदिन आउँदिन,
आउँदैन आउँदैन।
पैसा लिन आउनु त बज्यू।
कसले रुन्छ।
होइन होइन, भरे सकेर नि।
भरे जानुपर्छ, म लान्छु तपाईँलाई त्यहाँ।
ऊ ऊ पनि आउँछ।
चिन्नु हुँदैन भने।
यो चाहिँ कति आन्टी?
100 रुपियाँ।
100 रुपियाँ करेला यहाँनिर देख्नुहुन्छ। यो मिठो कि यो मिठो नि?
लक्षण मान्छेले
यो मिठो।
यो मिठो?
ल्याउन हौ।
होइन, मेरो हुचो छ
धेरै
60 रुपियाँ गोटा भने।
कि अलिक तितो हुन्छ।
धेर तितो हुन्छ यो। करेला पनि अर्कै खालको, अर्कै खालको यहाँनिर।
अझै योभन्दा लामो लामो नि हुन्छ नि त अरू।
अँ ठुलो खालको, हाइब्रिड खालको। तर यो चाहिँ अर्कै खालको देखेँ क्या मैले यहाँनिर।
यो त यतै लोकल हो।
निङ्ग्रो सकेछ यहाँ।
निगुरो उतालेको छ नि।
उता छ?
उता पाँच यो धनकुटा भिन्दै भिन्दै छ नि त बजार।
ए पाँचथरमा। यो चाहिँ धनकुटामा? धनकुटा र पाँचथर, तर एकै दिन लाग्छ।
छुट्टै बुधबार
पाँचथरमा ठुलो कि धनकुटामा ठुलो?
उस्तै हो,
उस्तै हो।
2500 हे 2500 2500।
यतै धेरै हो।
2500 भन्दै हुनुहुन्छ आन्टीले उता। के रहेछ यो? ए देखाइदिनु त हेरौँ। के को घिउ यो? गाई कि भैँसीको?
गाईको
कति छ यहाँ एक माना?
एक कुरुवा।
ए कुरुवा। ए माना कि कुरुवा?
कुरुवा।
यो कुरुवाले?
यो कुरुवाले कहाँ भरिन्छ त हौ? यो ठ्याक्कै कुरुवा जाने बट्टा हो।
ए बट्टा नै कुरुवा जाने। ए खारेर राख्नु भएको। ए कति भन्नुभयो एक कुरुवाको?
600।
600 रुपियाँ कुरुवाको घिउ। खारेर ल्याउनु भएको है?
गाई त त्यस्तै 600।
यस्तो राम्रो खारिएको छैन रहेछ है अलि।
किन खारिँदैन? यो भन्दा कस्तो खारिनु?
अलि कालो कालो हुनु पनि खारिएको छ।
कालो त तितो हुन्छ, तितो हुन्छ कालो।
ठिक छ यतिको दिदी। ए कालो बनाउने तितो हुन्छ।
कालो बनायो भने तितो हुन्छ।
600 रुपियाँ कुरुवाको घिउ देख्नुभयो तपाईँले, खारेको गाईको घिउ। धनियाँ पनि कति लामो लामो छ यहाँनिर। आहा, कसरी धनियाँ चाहिँ यो? 20 रुपियाँ मुठा। क्याप्सिकम यस्तो राम्रो क्याप्सिकम ल्याउनु भएछ अहिले यहाँनिर। कसरी दिनुभयो यो? भागको 50। ए मसिनो खालको टमाटर देख्नुहुन्छ। तोरी साग त मैले बोकिहालेँ यहाँबाट। ल चाहिँ भाग लाउँदै हुनुहुँदो रहेछ आन्टीले। टिम्बुर, कुन टिम्बुर आन्टी हो?
सिल्टिम्बुर यो 20 रुपियाँ भाग लगाएको।
कसरी? 20 रुपियाँ भाग लाउँदै हुनुहुन्छ सिल टिम्बुर। त बाले चाहिँ के झिक्दै हुनुहुन्छ यसरी? कसरी बाले कोदालो चाहिँ?
कोदालो 1200,
1200। हँसिया चाहिँ?
कचिया 350, खुर्पा भनेको 800।
खुर्पा भनेको 800। आफै बनाउनु भयो यो?
हजुर आफ्नै हो त्यो।
खुकुरी चाहिँ बनाउनु हुन्न?
खुकुरी बनाइथ्यो, अब बनाउन भ्याइएन होइन, अब बिस्तारै।
बनाउनु भएन। ए यो चाहिँ कसरी हँसिया चाहिँ?
कचिया 350 हजुर।
कचिया कि हँसिया?
कचियालाई भनिन्छ, यसलाई चाहिँ खुर्पा हँसिया भनिन्छ।
हँसिया छैन अहिले?
हँसिया भनेको हँसियै हो त, त्यो कचिया भनेको
ए कचिया भनेको हँसिया।
हँसिया यही हो त नि। हेर्नु मेरो काठको यो भनेको हाम्रो पाहाडमा के छ त, कटुस त हो।
यो बिड चाहिँ के को लाउनु भयो? कुन काठ? कट्टुसको हो है? कटुस त खान नि मिल्यो नि।
कटुसको त दाना खाइन्छ पनि।
दाना खाने कटुसको बिड। अरे
खुट्टा पनि
कोदालोलाई चाहिँ लाउनु भएन रहेछ बिड। ए यहाँ खोर्सानी नि भाग लाउँदै हुनुहुन्छ। यो पनि 20 रुपियाँ भागै आन्टी?
त्यो पनि खिचिहालेको।
ए खोर्सानी आन्टीलाई यसरी भाग लाउँदै हुनुहुन्छ, 20 रुपियाँ भाग टिम्बुर र खोर्सानी। टिम्बुर त अनि यो भरि ल्याउनु भएको रहेछ त। आमामामामा कति धेरै, सबै सकिन्छ बिकेर
बिक्ने बेलामा सक्छ।
एकैछिनमा। अर्ग्यानिक
आलु तरकारीसँग राम्रो हुन्छ।
अचार पो मिठो हुन्छ होला त।
अचार पनि आलु तरकारीमा लाउनु पर्छ, राम्रो हुन्छ।
यहाँ चाहिँ आन्टीले के के राख्नु भएको रहेछ ल? के के राख्नु भयो आन्टी? यो के हो?
प्याज।
प्याज। कुन प्याज हो यो?
अनि सानो खाल
सानो खालको प्याज। कसरी भाग लाउनु भयो?
50 रुपियाँ
यो चाहिँ कसरी हो?
यो 25 रुपियाँ।
25 रुपियाँ भाग। ए मलाई दिनु न त ल। यो बोडी चाहिँ कसरी हो?
25।
25 25। यो दिनु न मलाई 25को।
एक भाग
यो साट्न मिल्दैन र त, यहाँ हालिदिनु न। तितेबी आफै फलाउनु भएकै हो?
आफै।
ए यो चाहिँ टमाटर कसरी?
यो नि 25 रुपियाँ भाडा
सबै 25को भाग लाउनु भएछ। यहाँ हालेर ल्याउनु भयो थुम्सेमा। कति राम्रो थुम्से। थुम्सेमा सामानहरू हालेर ल्याउनुहुन्छ यसरी होइन? यो चाहिँ कसरी आन्टी? मह
यो त 1500 केजीको 2 केजी छ।
यतिको 1500। यो कति छ यहाँ? 2 केजी छ। आहा खोल्नु त आन्टी हेरौँ। यहाँ 2 केजी छ।
2 केजी अब त खुल्नु न।
3000को मह। 3000। आहा लोकल हो एकदम, यो मिसावट नभएको मह है। यतिको 3000। 3000।
3000 पानी 15।
यो थुम्सेमा ल्याउनु भयो सबै सामान, यसमा हालेर ल्याउनु भयो थुम्सेमा।
धुम्सेमा बोकेर ल्याउनु ल्याएको नानी।
कहाँदेखि ल्याउनु भयो बोकेर? कहाँदेखि ल्याउनु भयो?
दुर्देम्बा।
कति टाइम लाग्छ यहाँबाट?
टाढो छ नि।
कति टाइम?
अब 2 घन्टा।
2 घन्टा हिँडेर? हिँडेर आउनुभयो?
हिँडेर त नि, गाडी छैन।
ए हिँडेर यस्तो सामान लिएर आउनुभएछ आन्टीले यहाँनिर। ल यो पनि देख्नुहुन्छ बोडी यहाँनिर। यो पनि 2500?
2500।
2500 मुठा।
सकेको अब त यति मात्रै।
ए कति मुठा ल्याउनु भएको छ यो चाहिँ?
20-25 मुठा ल्याएको थियो।
20-25 मुठा ल्याउनु भएको थियो। आमामामा 2 घन्टाको बाटो यति धेरै सामान बोकेर आउनुभयो है। मैले कति रुपियाँ दिनु पर्यो? ए बोडी नलाने आन्टी,
बढी नलाउने ब्याज।
प्याज पनि नलाने। 30 रुपियाँ राख्नु ल त्यसको। यो देख्नुहुन्छ तपाईँलाई बुधबारे 6 नम्बर बुधबारे चोक भने यो बाटो सिधै तपाईँहरू 50 किलोमिटर माथि चाहिँ राँके पुग्न सक्नुहुन्छ, पाँचथर राँके भने यतापट्टि तपाईँहरू यताबाट 46 किलोमिटर तपाईँहरू राजानारायणी हुँदै भेरेटार पुग्न सक्नुहुन्छ भने यो ठ्याक्कै यतापट्टि साइड तपाईँहरू धनकुटा देख्नुभयो भने यहाँदेखि उतापट्टि तपाईँहरूले पाँचथर, यहाँबाट उता पाँचथर होइन? ल पाँचथरको बजार तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यसरी लागेको छ। अब पाँचथर बजार थोरै एक्सप्लोर गर्ने छ। अघि भने धनकुटा बजार एक्सप्लोर गऱ्यो भने यहाँ के के पाइन्छ त ल पाँचथर बजारमा चाहिँ? ताजा ताजा खोर्सानीहरू। कसरी भाग आन्टी खोर्सानी?
ए
आमा 50 रुपियाँ भाग।
त्यही त 50 रुपियाँ नै भएको जा पनि।
50 रुपियाँ। यो चाहिँ मह यति धेरै पाउँदो रहेछ। कसरी हो?
1500 लाने भने 14मा दिन्छ।
एक बट्टा
यो 1 किलो छ।
1 किलो बट्टैसँग लानु पर्यो।
1 किलो, यो आधी किलो बट्टैसँग। यो 1 किलो, यो आधी किलो है।
यो चाहिँ आधी किलो 1500 रुपियाँ।
यो 700मा आउँछ, यो 1400, यो 1400।
हजुर 1400, 100 रुपियाँ कम्ती। खोर्सानी अक्कबरे खोर्सानी, पिरो पिरो खोर्सानीहरू पुरै।
कोपरे खुर्सानी पिरो हुन्छ, सिल्टीबुर म बासन आउने मिठो हुन्छ।
सिल्टिम्बुर आमा हजुर मिठो हुन्छ। कसरी सिल्टिम्बुर चाहिँ?
यो चाहिँ कसरी सिल्टिम? 50 रुपियाँ भाग। यति धेरै बिक्री हुन्छ है चिम्बुरे यहाँ?
यो 20 रुपियाँ।
20 रुपियाँ मुठा है। धनियाँ कति राम्रो, आमामा, ताजा ताजा, पुरै ताजा।
हाँसको पत्ता नि छ नि नानी।
हाँसको पत्ता चाहिँ कसरी? 1500 जोडी। भाले पोथी?
यहाँ भाले भाले छ, यहाँ पछि, यहाँ पछि पछि रहेछ।
बालेर कतिको चिन्दैन होला नानी।
यो पोथी तपाईँको हो यो?
छोरी ल्याएको।
ए 1500 रुपियाँ जोडी। कुन हाँस हो यो?
चिनी।
चिनी हाँस। 1500 रुपियाँ जोडी चिनी हाँस। बैगुनहरू तपाईँलाई यसरी भाग लगाएर कति रुपियाँ भाग आन्टी हो? 50 मात्रै हो। यस्तो ताजा ताजा बैगुन चाहिँ हाइब्रिड करेला रहेछ। अघि माथि सेतो करेला देखेको थिएँ, यता दुई खालको करेला रहेछ। यो चाहिँ कति रुपियाँ? कस्तो मजाले बान्नु भएको यसले नै। 50को यो। यो पनि बान्नु भएको रहेछ यसरी। दह्रो हुँदो रहेछ यसको यो। अरे यसरी। यो चाहिँ कतिको? 50 रुपियाँ। सबै कुरो 50 रुपियाँ। 50 भन्दा यहाँ सस्तो केही पाइँदैन साथीहरू तपाईँले देख्नु। चिचिन्डो चाहिँ यो चाहिँ
हेरी हेरी छ।
यो चाहिँ कसरी?
30 रुपियाँ, 25 रुपियाँ, 20 रुपियाँ।
ए ठुलो चाहिँ 30। आहा, यता राजमा भर्दै हुनुहुन्छ आन्टीले। कसरी कुरुवा आन्टी राजमा चाहिँ? 100 रुपियाँ कुरुवा। आहा, कुरुवामा केजीमा चल्दैन त? चल्दैन। ओहो, यसरी भर्दै हुनुहुन्छ। यो चाहिँ कुन राजमा हो फेरि?
यो अर्को खालको, यो अलि महँगो।
अर्कै खालको। यो चाहिँ कति रुपियाँ?
त्यो 200।
यो चाहिँ 200 रुपियाँ कुरुवा। 100 रुपियाँ महँगो रहेछ है। सक्नु भएछ सबै लानु, सबै लानुभएको? 100 रुपियाँ कुरुवाले ए सबै लानुभएछ। यो चाहिँ नस्पति रहेछ, यसरी भाग लगाएर राख्नु भएको छ यसरी। कसरी आन्टी यो नस्पति चाहिँ?
50 रुपियाँ।
50 रुपियाँ भागभन्दा केही पाइँदैन यहाँ। यो घिउ बोडी चाहिँ 50 हो यो पनि।
50 हो।
आहा, एक भाग दिनु न त मलाई ल। घिउ बोडी कति राम्रो। आहा, थपिदिनु हुन्न? थप। ए यहाँ थुन्सेभरि रहेछ यसरी। यति थपिदिनु भएको? यहाँ आएपछि यसरी थपी माग्न मिल्छ, पाहाडतिरको बजारमा थपी माग्न मिल्छ ल। यहाँ कुरुवा पनि रहेछ। यो टमाटर चाहिँ कुरुवामा आन्टी?
हजुर 25।
कसरी कुरुवा? 25 रुपियाँ कुरुवा। थुन्से कति राम्रो हो। किन्नु भएको कि आफै बुन्नु भएको?
यो किनेको
ए कति पर्छ यो थुन्सेको यतिको?
1500।
1500को थुन्से देख्नुहुन्छ तपाईँले।
पहिले पहिले त 200 300मा आउँथ्यो,
200-300मा आउँथ्यो पहिले पहिले।
50मा पनि आउँथ्यो 51 सालमा।
कति सालमा? 51 सालमा, म जन्मेको सालमा।
हजुर म बिहे गरेर जाँदा बेहुलीलाई अस्ति आजभोलि पो बिहा किनिदिन्छ, अस्ति त यस्तै थुम्चेर किनिदिन्थ्यो, 50को थुम्चे बोकेर मै त आएको कोसेली बोकेर।
बेहुलीलाई झोलाको साटो थुन्से किनिदिनु हुन्थ्यो?
हजुर अस्ति त थुम्चेमा कोसेली बोक्ने चलन थियो, ढाकरमा डोकोमा त्यसरी थियो।
ए अँ,
आजभोलि पो त्यसरी छैन।
झोला आए गाडी आए होइन?
हजुर गाडीमा आजभोलि त
तपाईँले चाहिँ गाडीमा ल्याउनु हो कि बोकेर ल्याउनु भएको सामान?
हामी त बोकेर नि 2 घन्टा हाङसारी।
ए कति घन्टा? कहाँबाट? हाङसारीबाट 2 घन्टा बोकेर आउनुभयो सामान?
हजुर हिँड्नु नसक्नेलाई मलाई चाहिँ 2 घन्टा लाग्छ होइन, हिँड्नु सक्ने चाहिँ 1.5 घन्टामा आइपुग्छ।
आमामा। हजुर, 1.5 घन्टामा आइपुग्छ। तपाईँ चाहिँ थुन्सेभरि सामान लिएर आउनुभयो 2 घन्टा लगाएर।
हजुर
पैसा दिएँ तपाईँलाई मैले?
दिनुभयो।
दिएँ ल, धन्यवाद आन्टीलाई। नस्पति तपाईँलाई यहाँ डोकोभरि नस्पति यसरी पुरै। यो चाहिँ कसरी दिदी?
50 रुपियाँ।
यो चाहिँ 50 रुपियाँ। यतातिर अङ्गुर पनि फल्छ है मजाले। ए चुट्टे, सरी सरी। 50 रुपियाँ, यो सबै 50 रुपियाँ। डोकोभरि तपाईँले दिनुहुन्छ यहाँनिर नस्पति र अङ्गुर। आमा, यो चाहिँ कसरी निङ्ग्रो? 50 रुपियाँ निङ्ग्रो है। बाल्टीभरि पनि ल्याउनु भएछ यहाँनिर टमाटर। यो दिनु न मलाई निङ्ग्रो, पोलिथिन छ तपाईँसँग? 50 रुपियाँ। यसमा त थप्नै नमिल्ने रहेछ, मुठा बान्नु भएको रहेछ। 50 रुपियाँको दुईवटा लाँदा, दुईवटा लाँदा घट्दैन पैसा? 100 रुपियाँ। यतापट्टि देख्नुहुन्छ पुरै हरियो काँक्राहरू यो यसरी। कसरी दिदी यो गोटाको काँक्रा?
हेरी हेरी 30 40।
30, 40, 50। नस्पति त्यति धेरै फल्दो रहेछ। आमामामा। कुन ठाउँको? हङसारी। सबै हङसारीको सामानहरू यो टोटल्ली। 2 घन्टा लाग्छ हिँडेर, गाडी जाँदैन त्यहाँ,
गाडी आउँछ, बाटो बिग्रेछ।
बाटो बिग्रेछ है बर्खा टाइम भएर। आमा, त्यहाँदेखि चाहिँ पुरै हङसारीको सामानहरू पुरै यहाँनिर डोको थुन्सेमा बोकेर यसरी ल्याउनुहुन्छ ल। पुरै 50 रुपियाँ भाग, यो पनि 50 रुपियाँ भाग। कति राम्रो यो आमा, यस्तो आफै फलाउनु भयो। यो चाहिँ जिम्बो,
यो जिम्बु साउनु आफै।
जिम्बो आफै फलाउनु। कति रुपियाँ मुठा यो? 20 रुपियाँ मुठा।
अनि यो 50 पिस होइन, तपाईँले त्यो टिकटक गरेको कति यो खिचेर त्यहाँ उसमा लगाएको चाहिँ कति दिनुहुन्छ?
जिम्बो साग। त्यो त हिसाबै गर्नुपर्छ आन्टी। टमाटर चाहिँ कुरुवामै हो।
आन्टी उता पर सुर्ती खाँदै हुनुहुन्छ यहाँ। तपाईँको हो? कति रुपियाँ यति कुरुवाको? 25 रुपियाँ कुरुवाको। यहाँनिर टमाटर यसरी मसिनो खालको टमाटर 25 रुपियाँ कुरुवा। कतिवटा छ बङ्गुरहरू यहाँनिर? बिहानदेखि पर्खाइमा यहाँनिर म भिडियो गर्नलाई मिल्छ?
मजाले मजाले।
लाने त होइन। कसरी चाहिँ केजी मासु यहाँ?
500।
500 रुपियाँ मात्रै? पोलेर खाने ठाउँ चाहिँ कता यहाँनिर?
उसले यता उता होटलतिर जाने खाने बाहिर छैन।
यता बाहिर पोल्ने ठाउँ छैन, उज्यालोमा पोल्ने। यसरी यहाँनिर अनुहारैसँग देख्नुहुन्छ तपाईँहरूले। भाइरल हुने भयो, भाइरल। तपाईँहरू पनि भाइरल हुनुहुन्छ। ल कतिवटा काट्नुभयो त आज?
दुईटा।
दुईवटा। कति कति केजीको?
70 किलोको दरको।
70 किलोको दरको है। आम्मा, यो त झन् यति ठुलो छ त।
यसकै हो, यसको टाउको।
कटिङ गर्नुहुने? ए यसरी कटिङ गर्दै हुनुहुन्छ ल यहाँनिर।
फर्स्टमा चाहिँ
टाउको कटिङ हान्दै हुनुहुन्छ।
टाउको
आहा वाह, ल 500 रुपियाँ केजी मात्रै, यति सस्तो।
टाउको फुटाउँदैछन् भन्नु न।
यहाँ अरूले महँगो भन्छ त्यही।
ल महँगो भन्छ है। पहिले पनि यति नै थियो,
हिजो अस्ति 450 थियो,
बढेको अहिले?
बढेको एक वर्ष हुन आँट्यो।
तल चाहिँ 550 थियो, अहिले 500 भयो घटेर।
घट्यो अहिले।
ल कानै काटिदिनु भयो,
उत्पादन बढी भयो, उत्पादन बढी भएर होला।
उत्पादन बढी भएर होला।
मार्केट छैन होइन।
कान पनि त्यही दाममा हो
सबै
त्यही हो।
सब।
आन्द्रा भुँडी मात्रै 400।
आन्द्रा भुँडी मात्रै 400 है। यहाँ कतिवटा बिक्री हुन्छ यो बजारमा?
यहाँ लगभग 5वटा 6वटा,
बङ्गुर 5वटा बजारको दिन, अरू दिन
अरू दिन दुईटा एउटा।
दुईवटा एउटा है। निकै बिक्री हुँदो रहेछ। अब झन् ठुलोले हान्नुभयो। ल बङ्गुरको टाउको।
फुटाउनु पऱ्यो नि त टाउको,
ल
यसरी फुटाउँदो रहेछन् भन्नु न होइन।
यो पनि पाँचथरै हो, उतापट्टि चाहिँ धनकुटा। मासु जति चाहिँ पाँचथरमा मात्रै पाइन्छ। मासु ल्याउनु पाँचथरै आउनु पऱ्यो होइन धनकुटाबाट। ल धन्यवाद दाइहरूलाई।
हस्, धन्यवाद।
यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ बङ्गुरको पाठापाठी साथै खसी बोकाहरू यसरी राखेको देख्न सक्नुहुन्छ। यहाँनिर साइज साइजको बङ्गुरको पाठाहरू, लोकल पाठाहरू। कसरी छ दाइ यो पाठाहरू?
यो पाठाहरू हेरी हेरी छ, भुनीहरू 4500, बुच्चाहरू 6000 मात्रै छ।
ए यसरी पाठाहरू यहाँनिर साइज साइजको छ। पुरै लोकल मात्रै पाइँदो रहेछ यहाँ है।
हजुर हजुर,
हेर्दै यो त ठुलो रहेछ नि, बुच्चा कि भनी हो यो?
यो बुच्चा नै।
कति हजार यो?
यो त 7.5।
7.5 मात्रै बुच्चा। कति महिना पुग्यो यो?
यो 2 महिना क्रस।
2 महिना क्रस। पुरै लाइन तपाईँलाई देख्नुहुन्छ यहाँनिर सुँगुरको पाठापाठीहरू। यो सकिन्छ यो पाठाहरू आज?
गाह्रो गाह्रो हुन्छ,
गाह्रो हुन्छ है लेटाङतिर जाँदैन यहाँबाट, अहिले सिधा छ।
सिजन छैन।
ए ल यसरी देख्नुहुन्छ यहाँनिर लाइन बाई लाइन राख्नुभयो। बुच्चै बुच्चा हो यो? यो त धेरै ठुलो रहेछ नि यो त।
यो दुईटा बुच्चा हो सर, यो र यो, यो र यो भुनी हो।
ए भुनी, भुनी सस्तो होला अहिले।
भुनी अलिक सस्तो छ
ए यो यसको कति पऱ्यो भुनीको?
यसको। भरे लास्टमा बिक्री भएन भनेदेखि 2500 जस्तो पर्छ, भएन भने 2500मा पनि गइहाल्ने,
बिक्री भएन भने गइहाल्ने।
भयो भने 3500 हो।
तपाईँले चाहिँ कतिमा किन्नुभयो त्यसो भए?
हजुर, होइन यो घरदेखि नै ल्याएको, घरकै हो।
किन घरकै आफ्नै? ए आफै उत्पादन गरेर आफै बेच्दै हुनुहुन्छ यहाँ?
तर अब खरिद ल्यायो भने त अब एकैमा बेच्न पाइएन भने फेरि घाटा लागिहाल्छ।
ए घरकै भएर चाहिँ।
घरदेखि अब जति भन त्यतिमै। अब
ए यतापट्टि चाहिँ खसी बजार देख्नुहुन्छ तपाईँलाई, खसी बोका पाठाबाट यहाँनिर यसरी यसरी देख्नुहुन्छ यहाँनिर बोकाहरू पुरै भिजेर पानीले भिजेर लुथ्रुक्कै भएछ। कसरी दाइ यो चाहिँ यिनीहरू जोडीको बोकै बोका, बोकै बोका 25,000को जोडी।
25,000,
उताको जोडी चाहिँ यो 28,000 बोकै बोका।
28,000।
त्योभन्दा माथिको आउँदैछ अब एकछिनपछि।
अझै आउँदैछ यहाँ। कति बजीसम्म आउँछ यहाँनिर? 1 बजीसम्म आउँछ। ए अहिले त बजार लाग्ने बेलै भएर रहेछ यहाँ है।
यो चाहिँ अघि एकजना बेचिसक्यो, 13 दुना 2600
कतिमा बेच्नु भएछ यो?
13 दुना 1000 थप्छ 27।
हो।
27,000मा?
13 दुना 1000 थप्छ 27मा।
27,000मा यो 27,000को बोकै बोका। खसी छैन त यहाँ, बोकै मात्रै हो दाइ?
खसी पनि आउँछ।
त्यो अलिक भिजिरहेको, भिजिरहेको त्यो मेरै थियो, अघि बेचिसक्यो।
ए यता यो भिजेको कसको हो दाइ यो? तपाईँको यता पाठा पनि तपाईँको? ए यो तपाईँले बेच्नुभएको यो? कतिमा बेच्नुभयो?
14को दर पऱ्यो।
14,000। कतिवटा ल्याउनु भएको थियो तपाईँले?
तिनवटा ल्याएको थिएँ सर।
यो तिनवटै? तिनवटै बेच्नुभयो?
तिनवटा खसी एउटा बोका।
तिनवटै बेच्नुभयो?
हजुर, यो लगभग 14 सानो चाहिँ 7.5।
कतिमा बेच्नुभयो? सानो चाहिँ 7.5, दुइटा चाहिँ 14,000 रुपियाँ गोटाको बोकै बोका। ए खसी खसी 7,500 सानो बोका चाहिँ।
14,000 रुपियाँ खर्चको खसी देख्नुहुन्छ तपाईँले 6 नम्बर बुधबारे बजारको। ल यहाँको खसी बजार देख्नुभयो भने तपाईँलाई यतापट्टि बङ्गुरको पाठापाठी बजार यो रहेको छ। यसरी 6,000 7,000 रुपियाँ गोटा देख्नुहुन्छ। यसरी पाठाहरू यहाँनिर यसरी लाइनै राख्नु भएको छ। ल यसरी तपाईँको कुन आन्टी? यो तिनवटा घरकै?
घरकै हो।
कतिवटा माउ पाल्नु भएको छ?
दुईवटा
दुईवटा माउ। ए तिनवटा मात्रै ल्याउनु भयो अहिले चाहिँ? कतिवटा थियो
छ नि घरमा अझै 10-15।
पाठा? ए कसरी दिनुहुने यो चाहिँ?
अब हेरी हेरी सानोको सानो दाम, ठुलो
यो सानो चाहिँ कति बुच्चाको बुनी हो?
बुच्चा हो।
कति रुपियाँ त्यसको चाहिँ?
खै अब त्यस 3000 भनेको।
3,000मै बुच्चा? ठुलो चाहिँ? ठुलो
के गर्नु अब, ठुलो 4000।
4,000। यिनीहरू चाहिँ ठुलो। अम्म कति सस्तो यहाँ त। अनि तल लग्यो भने 6,000 7,000 8,000 भनिहाल्छ। बुच्चै बुच्चा हो यो?
सबै बुच्चा।
ए पुरै लाने तपाईँले बङ्गुरको पाठापट्टि देख्नुहुन्छ यहाँनिर यसरी। यता लान आँट्नु भएछ। कतिमा बिक्री भयो यो? 6,000मा बिक्री भयो यो। आहा, 6,000को पाठा लानु भयो आन्टी? कता लानुपर्ने यसलाई?
लामाको
लामा गाउँ, लिम्बा।
लिम्बा
कति टाढा यहाँबाट? 2 घन्टा। 6,000मा बुच्चा कि बुनी यो? ए बुच्चा।
त्यही त।
कति कमाउनु भयो आन्टी आज?
हजुर मैले कमाएँ नानी सफा गरेर 5000 जस्तो त कमाएँ।
कति कमाउनु भयो? हजुर 5,000 कमाइसक्नु भयो बिहानभरिमा?
हेर्नुहुन्छ मेरो पैसा?
हजुर
ए यहाँ हेर्नु त, म त लानुहुन्छ र तपाईँले लाँदैन नि।
म त दिनुभयो भने लाने।
अह नदिने हो र आमै।
के के बेच्नु भयो त यति धेरै?
मैले मौरी मौरी पैसा हेर्नु त भाइ, छ नि, यहाँभित्र पनि छ पैसा।
ए म धेरै बेच्नु। आम्मामा आम्मामा, ल देखाइदिनु सबै पैसा हेर।
चोर्नु त नचोर्ने मेरो पैसा भाइ, नचोर्ने पैसा देखाएको छ ल, नचोरिदिनु है।
आहा,
यो मोबाइलले त पैसा यता
कति केजी बेच्नु भयो म?
म त 1 किलो मात्रै बेचेको नानी।
ए त्यति धेरै व्यापार गर्नुभयो। पैसै पैसा,
पैसै पैसा नि है नानी।
पैसै पैसा छ पहाडमा। यो 600 रुपियाँ कताको नाङ्लो यो?
राम्रो खालको नि यो नङ्ग फेरि।
कताको?
वारङ्गीको।
वडाङ्गी। यहाँबाट कति घन्टा लाग्छ?
यहाँबाट दार्जिलिङ हिँडेर आएको 4 घन्टा भयो आज।
हिँडेर 4 घन्टा हिँडेर आउनुभयो? आम्मामा, यो चाहिँ कसरी डालो चाहिँ?
यसको 300 रुपियाँ मात्रै छ भाइ।
300 रुपियाँ, अति सस्तो। पाथी डालो?
यो ठुलो पाट डालो।
नाङ्लो चाहिँ कति भन्नुभयो?
नङ्लो 600।
600। आफै बुन्नुभएको यो?
होइन, म त सप्लाई गरिदिनु मात्रै हो। कम्पनी उसले चाहिँ
तपाईँले आफै बुन्नुभएको? ए तपाईँ चाहिँ हो बुन्नुहुने?
म चाहिँ सप्लाई गर्ने हो।
ए सप्लाई गर्ने। बिहानै म्यारिनेट गर्नुभएको थियो काटेर?
बिहानै भएछ।
ए कति पिस हाल्नुहुन्छ एक सिलमा?
9वटा
9 पिस मात्रै है?
9वटा हुन्छ, 10वटा अलिक मसिनो 10वटा हजुर।
ए हड्डी हुँदैन यसमा? ए मोमो चाहिँ के को बनाउनुहुन्छ?
त्यो बङ्गुरकै
मङ्गुरकै? ल मङ्गुर पनि धनियाँ एकदमै लामो लामो पाउँदो रहेछ नि 6 नम्बर बुधबारे बजारमा। मोमो चाहिँ कसरी प्लेट?
100 रुपियाँ नि।
यो पनि 100 रुपियाँ सिल। आहा, 12 रुपियाँ पिस। आहा, कति सिल हाल्नुभयो यहाँ?
खै 16 होला।
16 सिल, 1600को मासु। आमा, कति केजी ल्याउनु भएको थियो?
6 केजी
6 केजी। 6 केजीको कति सिल हुन्छ?
कहिले मासु पर्दा धेरै पनि हुन्छ होइन, कहिले
ए यो कति टाइम लाग्छ पाक्न अब?
आधी घन्टा।
आधी घन्टा लाग्छ। यहाँ चाहिँ के के हालेर म्यारिनेट गर्नुभएको छ?
अदुवा लसुन जिरा धुलो मिट मसला
अदुवा, जिरा धुलो, मिट मसला, अजिना नै हाल्नु भएको छ?
हल्का हुन्छ।
ल यस्तो दामी। ल हिले स्टाइल, धराने स्टाइलमा सेकुवा देख्नुहुन्छ तपाईँले यहाँनिर 6 नम्बर बुधबारेमा। अबको आधी घन्टा पछाडि तपाईँहरूले यसको लुक्स अर्कै देख्नुहुन्छ। अहिले देख्नुहुन्छ यहाँनिर पुरै मसलाको कलर देख्नुहुन्छ, पहेँलो बेसार पनि हाल्नु भएको छ होइन?
छोरा
बेसारको कलरहरू देख्नुहुन्छ, मसलाको कलरहरू देख्नुहुन्छ भने अब एकछिन पाकेपछि पुरै ब्राउन, व्हाइट ब्राउन हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। छाला
पहिला पहिला त छाला पनि सबै काट्थेँ कि म, अहिले चाहिँ अलिक कुनै कुनैले छाला पनि लाउनु नि।
ए पहिले चाहिँ छाला बिना पकाउनुहुन्थ्यो?
छाला हड्डी सबै गर्छु।
ए यस्तरी म्यारिनेट यो अगाडि नै तपाईँहरूले 1-1.5 घन्टा अगाडि नै म्यारिनेट गरेर राखेको मासु हो साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। यो त मक मक बास्ना आइसक्यो यसको। मासुको भित्रभित्रसम्म चाहिँ यहाँनिर मसलाहरू चाहिँ पुगेको हुन्छ। यसरी म्यारिनेट गरेर छोडेको मासुमा चाहिँ तपाईँहरूले यसको खाँदाखेरि टेस्ट बेग्लै हुन्छ साथीहरू। यस्तो भइसक्यो तपाईँहरूले लुक्स देख्नुहुन्छ यहाँनिर मासुको चाहिँ पोर्क चाहिँ सेकुवा पाकेर यस्तो भइसक्यो। कालो त एउटै, यहाँ हल्का चाहिँ हल्का
आगो अलिक बढी भुला हालिदिएर
पुरै ब्राउन हुने रहेछ। ल देख्नुहुन्छ तपाईँले यहाँनिर। ल हल्का साउन्ड आउन थालिसक्यो। यो जति पाक्यो त्यति पट पट चट चट साउन्ड आउँछ यसको सेकुवाको चाहिँ तपाईँले। आहा, हावाले पो डिस्टर्ब गर्यो त लास्टै।
यो साइडको चाहिँ पाकेको छैन, यो साइडको चाहिँ दिदीले पकाइसक्नु भएको छ।
त्यो त आगो अलिक छैन कि।
पाकेर यस्तो क्रिस्पी भइसक्यो छ, ब्राउन पुरै। 200 रुपियाँको मासु 20 पिस। यहाँ अचार देख्नुहुन्छ यसरी बटुकामा। के के हाल्नु भएको छ यहाँ?
धनियाँ टमाटर
धनियाँ, टमाटर, तिल। तिलको बास्ना त थाहा पाइहाल्छ तपाईँले। ल 6 नम्बर बुधबारे बजारमा पानी परेको मौसम छ, वेदर एकदमै। यो पनि देख्नुहुन्छ तपाईँले पोर्क मोमो, बङ्गुरको मोमो देख्नुहुन्छ नि, अचार एकदमै मजाले लगाइदिनु भएको छ अचार पनि। त्यसपछि देख्नुहुन्छ यतापट्टि पोर्क सेकुवा, पोर्क सेकुवा ट्राई गरेर सलाद पनि प्रशस्तै मात्रामा राखिदिनु भएको छ दिदीले। यहाँनिर देख्नुहुन्छ पहाडे काँक्रा, वाउ। तर तराईसम्म पनि पुग्छ साथीहरू काँक्रा चाहिँ। पोर्क सेकुवा देख्नुहुन्छ तपाईँले, एकदम पाकेर मसिनो पिस छ, त्यही माथि 1-1.5 घन्टा म्यारिनेट गरेर राखेको, झिरमा पोलेको, रापले मात्रै पाकेको सेकुवा देख्नुहुन्छ तपाईँले। र चाहिँ चिकन चिकन जस्तो देखिन्छ, यस्तो दामी पाकेको छ साथीहरू। वाउ, लाजवाब साथीहरू। यो सेकुवा चाहिँ तपाईँले यस्तो खालको सेकुवा कता कता खान सक्नुहुन्छ भने धरानमा, भेलेटार, त्यसपछि हिले खान सक्नुहुन्छ भने 6 नम्बर बुधबारे धनकुटा 5 थरमा पनि खान सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ पोर्कको अचार देख्नुहुन्छ यहाँनिर, तिल, धनियाँ, धनियाँ बजारमा देखिहाल्नुभयो तपाईँले अघि, मसिनो खालको टमाटर, अक्कबारे खोर्सानी देखिहाल्नुभयो तपाईँले बजारमा अघि, त्यो लगाएर बनाएको अचार। आहा वाउ। अब मोमो ट्राई गर्छु साथीहरू। यतापट्टि देख्नुहुन्छ तपाईँले पोर्क मोमो, अचार यसरी हालिदिनु भएको छ साथीहरू, देख्नुहुन्छ तिलको अचार, टमाटरको अचार। मोमोको साइज देख्नुहुन्छ तपाईँले, यस्तरी देख्नुहुन्छ, यस्तो दामी अचार हेर्दै खाउँ खाउँ लाग्छ साथीहरू। वाउ, मोमो पनि पोर्क मोमो साथीहरू एकदमै टेस्टी छ पोर्क मोमो पनि। आहा वाउ। आज सुँगुरको मोमो, त्यसपछि सुँगुरको सेकुवा। किमा देख्नुहुन्छ साथीहरू मोमोमा यस्तो प्रशस्तै मात्रामा मासु, पोर्क, पुरै मासु। यो काँक्रामा त यो अचार लगाएर खाँदा पनि दामी हुन्छ साथीहरू। यस्तो है। अक्कबरेको अचार काँक्रामा एकदमै स्वादिष्ट हुन्छ साथीहरू। चप्पल लगाएर